दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्र र कोहलपुर नगरपालिकाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रम हो हाम्रो कोहलपुर। हाम्रो कोहलपुरमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। कोहलपुर नगरपालिकाभित्र कृषिमा के के सम्भावनाहरू छन्, उक्त सम्भावनालाई साकार पार्नका निमित्त कोहलपुर नगरपालिका अन्तर्गत कृषि शाखाले कस्ता कस्ता प्रयासहरू गरेको छ। दर्शकवृन्द, हाम्रो कोहलपुरमा आज हामी यिनै विषयवस्तुसहित यहाँहरूमाझ उपस्थित भएका छौँ।
कृषि पेसामा धेरै जनसङ्ख्या आबद्ध छ, तर कृषि प्रणाली भने परम्परागत नै देखिन्छ। परम्परागत खेती प्राय घर घरमा खानका लागि मात्र गर्ने प्रचलन छ, जसका कारण अरबौंको खाद्य बाली र तरकारी नेपालमा आयात हुने गर्दछ। खाद्यान्न र तरकारी आयात प्रतिस्थापन गर्ने योजनाका साथ कोहलपुर नगरपालिका प्रयासरत देखिन्छ। परम्परागत कृषि खेती गर्ने कृषकहरूलाई व्यावसायिक बनाउने प्रयासमा जुटेको छ कोहलपुर नगरपालिका। कोहलपुर नगरपालिकाको नगर कृषि शाखाले सशस्त्र अनुदान र वित्तीय सामान्यीकरण कार्यक्रम मार्फत कृषि गतिविधिहरू सञ्चालन गर्दै आएको छ। सिँचाइका लागि 75% अनुदानमा pump set, motor, submersible, delivery pipe कृषकहरूलाई वितरण गरेको छ। कृषि बजार व्यवस्थापन गर्न कोहलपुरमा 40 लाख र हलदारपुरमा 5 लाखको लागतमा कार्य भइरहेको छ। त्यसैगरी नगर कृषि शाखाले खाने बानीमा सुधार ल्याउन हरियो मकै पोलेर बेच्ने व्यवसायीहरूलाई आधुनिक ठेला वितरण गर्ने गरी तयारी थालेको छ। बेमौसमी तरकारी उत्पादनमा नगर कृषि शाखाले कृषकहरूमाझ ठूलो लगानी गरेको छ। बेमौसमी तरकारी खेती गर्न विभिन्न प्राविधिक तालिम दिनुका साथै टनेल निर्माणमा समेत कृषकहरूलाई सहयोग गरिएको छ। यो कोहलपुर नगरपालिका वडा नम्बर 2 स्थित भेरी ज्येष्ठ नागरिक कृषक समूहको बेमौसमी तरकारी खेती हो। यहाँ ज्येष्ठ नागरिक कृषकहरूले लटरम्म काँक्रा फलाएका छन्। यहाँ विषादीको प्रयोग बिना अर्गानिक खेती गरिएको छ। कृषकहरूले काँक्रा बिक्री गर्न समेत थालिसकेका छन्।
दर्शकवृन्द, कोहलपुर नगरपालिका अन्तर्गत कृषिमा भएका गतिविधिहरू खिच्दै हामी यति बेला कोहलपुर नगरपालिकाभित्र रहेको भेरी ज्येष्ठ नायक कृषक समूहमा पुगेका छौँ। उक्त समूहमा रहेका कृषक यति बेला हाम्रा माझ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो कृषक समूह भर्खरै मात्र गठन भएको समूह रहेछ।
हजुर,
यहाँ के के गर्दै हुनुहुन्छ हजुर?
हामी खास गरेर भेरी ज्येष्ठ नागरिक कृषक समूहले बुढो उमेरमा कमसेकम हाम्रो एउटा बिसौनीको थलो होस् भनेर लिजमा लिएर बेमौसमी तरकारीहरू उत्पादन गर्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ।
यहाँ कतिजना कृषकहरू यो समूहमा आबद्ध हुनुहुन्छ?
समूहमा हामी 26 जना छौँ, जसमध्ये बेमौसमी तरकारी समूहमा अलगै छ। फेरि सबैजना 26जना गर्ने कुरो आएन, कोही च्याउ खेती गर्नुभएको छ, कोही चाहिँ अब आफ्नो उसमै पनि प्लटमा हुनुहुन्छ र सामूहिक रूपमा हामी 9 जनाको टिम छ। यसले बेमौसमी तरकारी उत्पादन गर्ने, जस्तै अहिले हामी काँक्रा यो कोहलपुर बजारमा पहिलोपटक हामीले चाहिँ उत्पादन गऱ्यौँ, जो यहाँ चाहिँ बजारमा उत्पादन कसैले गरेका थिएन र त्यति बेला उत्पादन गरेर हामी 80 रुपियाँ पर केजीको रूपमा पनि बेच्यौँ। त्यसपछि हामी करेला, भिन्डी, बोडी र यो मकै पनि अहिले हामीले चाहिँ रोपेका छौँ। यी सम्भव भए जति हामीले चाहिँ उत्पादन गर्न लागिरहेका छौँ।
यो परम्परागत गर्ने खेती प्रणाली थियो नि, अहिले तपाईँहरू व्यवसाय गर्दै हुनुहुन्छ, यसमा मुनाफा कस्तो देख्नुहुन्छ?
हजुर हजुर। अब मुनाफा कुनै पनि चिज जति बेला बजारमा सर्टेज हुन्छ त्यति बेला त्यो चिजको डिमान्ड पनि बढी हुन्छ र सबैलाई स्वाभाविक हो, त्यो चाहिँ नि बजारमा जुन चिज हुँदैन त्यो चिजको आवश्यकताको महसुस गरेर कम मूल्यभन्दा पनि त्यति बेला हामी बढी मूल्यमा बेच्न पाउँछौँ। र त्यसले गर्दाखेरि हामीलाई एउटा अनुभव के भयो भने यो बेमौसमी तरकारी उत्पादन गरेर हामीले ठिक दोब्बर तेब्बरको चाहिँ नि नाफा हामीले चाहिँ नि लिन सकिँदो रहेछ भन्ने हामीलाई अनुभव भएको छ।
बेमौसमीसँगै अर्गानिक खेती गर्न थुप्रै चुनौतीहरू छन्। विशेष गरी तरकारीलाई हानि गर्ने किराबाट बचाउन गाह्रो छ।
दर्शकवृन्द, कृषिको कुरा गरिरहँदा व्यावसायिक र अर्गानिक कुरा जोडिन्छ नै। व्यावसायिक र अर्गानिकको विषयमा हामीलाई जानकारी दिन यति बेला नगर कृषि शाखाका कृषि प्राविधिक हाम्रा सामु हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो व्यावसायिक कुरा र अर्गानिक कुरा कृषिमा अलिक बढी सुनिन्छ, यो के हो?
व्यावसायिक भनेको अब ठुलो ठुलो स्केलमा गर्ने हुनाले व्यावसायिक भनेको हो। व्यावसायिकमा के हुन्छ भन्दा सबै किसिमको प्रविधि अपनाइन्छ त्यहाँनिर, विषादी, त्यसपछि गएर अब रासायनिक मलहरू र ठुल्ठुलो मात्रामा प्रयोग गर्ने गरिन्छ। तर यो चाहिँ अब एउटा बेमौसमी तरकारी खेती र त्यसमध्ये पनि आफ्नो लागि र अर्ग्यानिक अथवा प्राङ्गारिक खेती गर्दाखेरि के हुन्छ भन्दा सानो रूपमा गरिन्छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले राम्रो किसिमको एउटा कुनै पनि विषादीहरूलाई चाहिँ प्रयोग नगरेर एउटा विशुद्ध रूपमा किरा रोगलाई नियन्त्रण गर्ने गरिन्छ।
यो हामीले देखिरहेका छौँ, हाम्रो अगाडि पनि छ, यो पहेँलो प्लास्टिक जस्तो देखिन्छ, यो के हो, यो बताइदिनु न।
यो पहेँलो पक्कै छ। पहेँलो यसलाई चाहिँ के पहेँलो पासो भनेर भन्छ अथवा हामी अङ्ग्रेजी भन्छौँ यसलाई ट्र्याप, येलो ट्र्याप भनेर भन्छौँ, जसमा चाहिँ किराहरू, विभिन्न किसिमका किराहरूले हामीलाई नोक्सान गर्ने गर्दछन्। त्यसमध्ये पनि यो के को लागि बनाइएको छ भन्दा हेर्नुहोस् त यहाँनिर, यो चाहिँ यसलाई फ्रुट फ्लाई भनेर भन्छ अथवा फल कुहाउने औँसा भनेर भन्छ। एक किसिमको झिँगा हो, जुन झिँगाले साना साना फलका जुन चाहिँ चिचिला लागेको हुन्छ त्यो अवस्थामा गएर अन्डा पार्छ यसको पोथीले, र त्यो अन्डाबाट फेरि लार्भा बनेर नोक्सान गर्दछ। यसले के काम गर्छ भन्दा भाले झिँगा हुन्छन्, भाले झिँगाहरूको गन्ध चाहिँ पोथीको गन्ध आउने यसमा लगाइएको हुन्छ चप्काउने, र त्यसले गर्दाखेरि यहाँ पोथी छ भनेर भालेहरू सबै यहाँ आउँछन् अनि यसमा टाँसेर मर्छन्।
ए
त्यसपछि पोथीले अन्डा त पार्छ, तर कस्तो हुन्छ भन्दा पोथीले अन्डा पाऱ्यो भने बतासे फुल पार्छ र त्यसले कुनै पनि असर गर्दैन। त्यसकारण यो एकदमै सजिलो र एकदमै सुरक्षित तरिका मध्येमा एउटा पर्दछ।
त्यसै गरी हाम्रो सामु अर्को भाँडो पनि झुन्ड्याइएको छ नि, यो सेतो भाँडो, यो चाहिँ के हो, यसको विषयमा पनि बताइदिनु न।
यो चाहिँ के छ भन्दा यो प्लास्टिकको बट्टा हो, यहाँ प्वाल बनाइएको छ है, अनि यहाँभित्र चाहिँ क्युलियर भन्ने एउटा विषादी हुन्छ, एउटा हर्मोन हो त्यो। क्युलियर चाहिँ हर्मोन हो। त्यो भित्र चाहिँ अर्को हामीले चाहिँ विषादी राख्छौँ जुन चाहिँ मालाथिन हुन्छ, मालाथिन त्यहाँभित्र राखिदिएको हुन्छ। त्यसको गन्धले भाले झिँगाहरू सबै यहाँभित्र प्वालबाट यसरी पस्छ, हेर्नुहोस् त यहाँ। अनि त्यहाँ गएर विष पनि राखेको हुनाले त्यो विषको सम्पर्कमा आएपछि ती सबै भालेहरू त्यहीँ नष्ट हुन्छ। र यसले गर्दाखेरि के भयो भन्दा हामीले जुन चाहिँ जुन यो फल कुहाउने झिँगा छ त्यो झिँगाको सबै भालेहरू यहाँ गएर नष्ट भएपछि फेरि उही यो पहेँलो ट्र्यापको जस्तै विधि यसमा आयो। भाले सबै नष्ट भएपछि भाले नलागेको पोथीले अन्डा त पार्छ, तर त्यो चाहिँ बतासे फुलहरू हुन्छ र त्यसले फललाई कुनै पनि असर गर्दैन। यसको काम चाहिँ यही हो,
यो त अर्ग्यानिक खेतीका लागि प्रयोग गरेको कीटनाशक, किरा मार्ने उपाय भनौँ न यसलाई, होइन? त्योभन्दा पनि हुन्छ, किरा नियन्त्रण गर्ने उपाय भयो।
किरा नियन्त्रण गर्ने।
अर्को जैविक विषादीको कुरा पनि सुनिन्छ नि, जैविक विषादी भनेको के हो, कसरी बनाउन सकिन्छ त्यसलाई?
हजुर, जैविक विषादी भनेको विभिन्न किसिमका पात पतिङ्गरहरू, विभिन्न किसिमका बिरुवाहरूलाई हामीले सङ्कलन गर्छौँ। त्यसलाई चाहिँ हामीले भिजाउने गर्छौँ, कुटेर भिजाएर त्यसपछि गएर केही दिनपछि के हुन्छ त भन्दा एक किसिमको त्यसमा चाहिँ जस्तै हामीले यसमा के के हुन्छ भन्दा तितेपातीहरू भयो, अब असुरोहरू भयो, त्यसपछि गएर विभिन्न किसिमका अन्य गन्ध आउने पिरो, टर्रो, तितो किसिमका बिरुवाहरू हुन्छन्। त्यो बिरुवालाई सङ्कलन गरेर हामी चाहिँ कुहाउने गर्छौँ। अनि कुहाइसकेपछि त्यसको झोल बन्छ, झोललाई हामीले चाहिँ बिरुवामा चाहिँ छर्ने गर्छौँ, जसले गर्दा हाम्रो मित्रजीव किराहरूलाई केही पनि गर्दैन र शत्रुजीव किराहरूलाई चाहिँ त्यसले नियन्त्रण गर्ने गर्दछ। यो प्रकृतिमा दुई किसिमको किराहरू छन्, एउटा चाहिँ शत्रुजीव, एउटा चाहिँ मित्रजीव। मित्रजीवलाई हामीले संरक्षण गर्नुपर्दछ र शत्रुजीवलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्दछ अथवा व्यवस्थापन गर्नुपर्दछ। यसले गर्दाखेरि अर्ग्यानिक खेती अथवा प्राङ्गारिक खेतीमा हामीलाई सहायता गर्दछ।
खाद्यान्न बालीमा कृषकहरूले प्रयोग गर्ने बिउका कारण पनि उत्पादनमा ह्रास आउँदै गएको छ। उत्पादन बढाउन कृषकहरूलाई 75% अनुदानमा गहुँ र धानको मूल बिउ समेत वितरण गरिएको छ। उक्त मूल बिउबाट कृषकहरूले उन्नत बिउ उत्पादन गर्ने गर्दछन्। उन्नत बिउको प्रयोगले कृषकहरूको उत्पादनमा वृद्धि गर्न सकिने अपेक्षा गरिएको छ।
पहिला जिल्लामा जिल्ला कृषि विकास कार्यालय भन्ने थियो, अहिले नगरपालिका अन्तर्गत नगर कृषि शाखा भन्ने छ। नगर कृषि शाखा अन्तर्गत तपाईँहरूले के के सेवा सुविधा पाउनु भएको छ?
नगर कृषि शाखामा अहिले राम्रै सुविधा भइरहेछ। अब स्थानीय गठन भइसकेपछि र नगर कृषि चाहिँ ऊ भइसकेपछि हामीलाई चाहिँ अब दुईवटा समूहलाई चाहिँ पावर टिलर्स दिइरहेछ। एउटा कालिका ताजा तरकारी, एउटा भेरी ज्येष्ठ नागरिक समूहलाई दुईवटा पावर टिलर छ। त्यसरी यो गहुँको मूल बिउ पनि अहिले चाहिँ नगर कृषिले उपलब्ध गरिरहेको र यो बेमौसमी तरकारी पनि अब कृषि उपलब्ध गरिरहेको। हामीलाई नजिकको चाहिँ निकाय भएको हुँदा हामीले बारम्बार घचघच्याउने काम र हामीलाई सहयोग प्राप्त हुने काम अहिलेसम्म राम्रै भइरहेछ र भविष्यको लागि पनि फेरि गर्ला भन्ने हाम्रो पूर्ण आशा छ र हाम्रो चाहिँ अहिले राम्रै तरिकाले चाहिँ हामीलाई शिक्षा चाहिँ अब तालिम, ट्रेनिङ आदि इत्यादि अब बेला बेलामा दिने गरिरहेको छ र विभिन्न किसिमको चाहिँ बिउहरू तरकारीको, गहुँको, धानको अब अनुदान आधा हाफ मूल्यमा अनि दिने गरिरहेछ। अहिलेसम्म के नगर कृषिले चाहिँ राम्रै गरिरहेछ हामीलाई। अब यो सुरुवात हो र हामीले चाहिँ नगर कृषिसँग सहकार्य गरेर यो बाँके जिल्लाभरि अथवा कोहलपुर नगरपालिकाभरि हामीले यसको चाहिँ अब राम्रो फैलाउने र हामीले चाहिँ सबैलाई चाहिँ अब सूचना दिने हामीले गर्छौँ भन्ने हाम्रो सोच छ।
कृषिमा परिवर्तन ल्याउन जनप्रतिनिधिहरू समेत प्रतिबद्ध भएर लागेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कर्ण विशी कृषकको खेत खेतमा पुगेर प्राय कृषि खेतीको अनुगमन गर्ने गरेका छन्। कृषिबाटै समृद्धि ल्याउने उनको योजना रहेको छ।
दर्शकवृन्द, कृषिमा भएका गतिविधिहरू खोतल्दै आज हामी कोहलपुर नगरपालिकाको वडा नम्बर 2 मा पुगेका छौँ। यति बेला जनप्रतिनिधि वडा नम्बर 2 का वडा अध्यक्ष कर्ण विशी हाम्रा माझ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
वडा नम्बर 2 मा कृषिमा कस्ता कस्ता गतिविधिहरू सञ्चालन गर्दै हुनुहुन्छ?
कृषिका चाहिँ गतिविधिका विषयमा हाम्रो चाहिँ तपाईँको कोहलपुर नगरपालिकाले अब स्थानीय जनप्रतिनिधि स्थापित भइसकेपछि अब कोहलपुर नगर कृषि समूह कृषिलाई अब चाहिँ तपाईँको बजेट छुट्याएर उहाँहरूलाई चाहिँ परिचालनको लागि एउटा व्यवस्थित गरिएको छ। अहिले चाहिँ तपाईँको कोहलपुर कृषि नगर कृषिले अब स्थानीय तहमा अब चाहिँ तपाईँको चाहिँ पावर टेलर चाहिँ 75% छुट गरेर दिइरहेको अवस्था छ। अब कृषिको चाहिँ किसानहरूलाई बिउ बिजनको लागि अब कम्तीमा पनि 50% चाहिँ तपाईँ छुट गरेर दिइरहेको छ। अब तरकारी खेती बिउ बिजनको लागि 100% नै चाहिँ तपाईँ छुटमा दिइरहेको छ अवस्था छ। र कृषि चाहिँ समूहले तपाईँको चाहिँ अब कृषि प्राविधिक नगर कृषिले अब चाहिँ फिल्डमा गएर चाहिँ तपाईँको चाहिँ यो अब प्राविधिक कुराहरू सिकाउने कुरादेखि लिएर सबै कुरा सहयोग गरिरहेको अवस्था छ। अब कोहलपुर नगरपालिकाले अब हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि अब यो हामी पनि पहिलो चरणको सिकाइमा छौँ, पूर्ण चाहिँ हाम्रो चाहिँ अझ व्यवस्थित भएको अवस्था छैन। हजुरले भनेको जस्तै कृषिको लागि कोहलपुर नगरपालिकाले के प्रायोरिटी दिएको छ, यो कोहलपुर वडा नम्बर 2 ले के गरेको छ भन्ने सवालमा मैले भनिरहँदा अब कोहलपुर नगरपालिका अन्तर्गत अब चाहिँ तपाईँको चाहिँ कृषि, स्वास्थ्य, शिक्षाको योजनाहरू कोहलपुर नगरपालिकाले नै विनियोजित गरेको रकमहरू वहीँबाट गर्छ, वडा स्तरीय छैन। अब वडा स्तरीय नभए पनि कम्तीमा पनि हामी नगरपालिका तहबाट कार्यपालिकाको अब हामीले चाहिँ बैठकबाट निर्णय गरेर कम्तीमा पनि कृषिलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने योजनाका साथ हामीले योजना अगाडि बढाइरहेको अवस्था।
त्यसैगरी यो कोहलपुर नगरपालिकाको वडा नम्बर 8 हो। यहाँ कृषकहरू समेत व्यावसायिक तरकारीतर्फ उन्मुख हुँदै गएका छन्। निकै मेहनती छन् यहाँका कृषकहरू। व्यावसायिक तरकारी खेती गर्ने दृढ विश्वासका साथ यहाँका कृषकहरू अगाडि बढेका छन्। सोही अनुसार नगर कृषि शाखाको अनुदान सहयोग समेत रहेको छ।
विशेष गरी कोहलपुर नगरपालिका नगर कृषि शाखाले 2075-76 को कार्यक्रम अन्तर्गत बाली विकास कार्यक्रम अन्तर्गत हामीले 10 हेक्टर क्षेत्रमा गहुँको बिउ उत्पादन र 10 हेक्टरमध्ये हामीले धानको बिउ उत्पादन गर्ने लक्ष्य छ। जसमध्ये हामीले गहुँको बिउ उत्पादनको कार्यक्रममा हामीले सञ्चालन गरिरहेका छौँ र धानको हामीले यो तेस्रो चौमासिक कार्यक्रममा हामीले सञ्चालन गर्नु छ। र हामीले प्रथम चौमासिकमा गहुँको हामीले उन्नत बिउहरू हामीले लगभग 55 क्विन्टल जति हामीले गहुँको बिउहरू वितरण गऱ्यौँ र हामीले दोस्रो र तेस्रो चौमासिकमा मकैको उन्नत बिउहरू वितरण गर्ने कार्यक्रम छ। विशेष गरी
यो कृषिमा हामीले हेऱ्यौँ भने उत्पादन लागत बढिरहेछ भन्ने कुरा आइरहेछ होइन। उत्पादन लागत घटाउन र उत्पादन उत्पादकत्व बढाउनका निमित्त हामीले के गर्दैछौँ?
विशेष गरी अहिले कृषिको रणनीति भन्नुपर्दा नेपाल सरकारको कृषि मन्त्रालय कृषि विभागको नीतिगत कार्यक्रम भनेको हामीले कृषिलाई व्यावसायिकरण गर्नु, आधुनिकीकरण र यन्त्रीकरणका यिनी यो कार्यक्रमलाई कृषि मन्त्रालयले विशेष गरेर किसानको तहसम्म ल्याएको छ। तर कृषिको उत्पादन उत्पादको बढाउनको लागि अहिले विशेष गरी प्रविधिको विकास र उन्नत व्यावसायिक खेतीको विकास भइरहेको छ किसान स्तरमा। र किसानमा हामीले विशेष गरेर अहिले किसानको समूह सहकारी र उद्यमीलाई विशेष हाम्रा यिनी उत्पादन उत्पादकत्व बढाउने कार्यक्रमहरू हामीले लिइरहेका छौँ। र अबको समयमा हामीले के महसुस गरेका छौँ भने कृषिको तर्फबाट अथवा नगर कृषि शाखाको तर्फबाट हामीले किसानहरूलाई व्यावसायिकरणतिर उन्मुख गराउन सकेनौँ भने हामीले जे उत्पादन गर्न खोजेका छौँ अथवा उत्पादन लिन खोजेका छौँ त्यो उत्पादन चाहिँ हाम्रो न्यून हुन्छ भन्ने हामीलाई लागेको छ। तसर्थ हामीले अबका समयमा किसानहरूलाई जागरुक र चेतनामूलक ढङ्गले हाम्रा कृषिका कार्यक्रमहरू लिनुपर्छ भन्ने हामीलाई लागेको छ।
लामो समयदेखि तरकारी उत्पादन गर्दै आएका वडा नम्बर 12 का यी अर्का कृषक हुन्। उनले समेत पछिल्लो समय व्यावसायिक तरकारी खेती गर्न थालेका छन्।
दर्शकवृन्द, कृषिका गतिविधिहरू हेर्दै अहिले हामी कोहलपुर नगरपालिकाको वडा नम्बर 12 मा पुगेका छौँ। यति बेला हामीसँग कोहलपुर नगरपालिका वार्ड नम्बर 12 मा लामो समयदेखि कृषि पेसामा संलग्न कृषक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
स्वागत छ सर।
कति वर्ष भयो यहाँले कृषि पेसा गर्न लागेको?
मैले कृषि पेसा गर्न लागेको सर 2050 सालदेखि सुरुवात गरेको,
अहिलेसम्म गर्दै हुनुहुन्छ?
अहिलेसम्म गर्दैछु सर। अझै अरू यति मात्र नभएर अर्को साल 2 बिघा लिङ्कमा लिएर गर्ने सोच गरेको छु।
यहाँले पहिला गर्ने कृषि प्रणाली र अहिले गर्ने कृषि प्रणाली छ नि, कतिको फरक पाउनुहुन्छ?
फरक चाहिँ अब कुनै पनि हामी पुरानो प्रविधिबाट गर्थ्यौँ, अहिले चाहिँ नयाँ प्रविधि अप्नाउँदैछौँ। अब नयाँ प्रविधि अनुसार हामीले सफल पारौँला भन्ने आशा गरेको छु।
कोहलपुर नगरपालिकामा बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्र समेत पर्दछ। छाडा पशु चौपाया र वन्यजन्तुले खाद्यान्न बालीमा क्षति समेत गर्ने गरेका छन्। खाद्यान्न बाली बचाउन स्थानीय कृषकहरूले आफ्नै लगानीमा तारबार गरेका छन्। वन्यजन्तुबाट बाली जोगाउने कार्यक्रम ल्याउनु पर्ने कृषकहरूको नगरपालिकासँग माग छ।
दर्शकवृन्द, कृषिमा छाडा पशु चौपाएका कारण कृषकहरूले ठुलो क्षति बेहोर्नु परिरहेको छ। त्यति मात्र होइन, बाँकेमा बाँके राष्ट्रिय निकुञ्ज समेत छ। बाँकेको बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत रहने मध्यवर्ती क्षेत्रमा वन्यजन्तुले कृषकले लगाएको अन्नबाली समेत क्षति गर्ने गरेको छ। यिनै विषयमा कुराकानी गर्न एकजना कृषक हाम्रा माझ हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अन्नबाली संरक्षणको निम्ति, वन्यजन्तुबाट जोगाउनको निम्ति नगरपालिकाको नगर कृषि शाखाले के गरिदिए हुन्थ्यो भन्ने छ?
हजुर, नगर कृषि शाखाले अब यो चाहिँ अधिवेशन बस्ने बेलामा, जस्तै मानव नगरसभा बस्ने बेलामा कृषिले कमसेकम त्यहाँ गएर त्यो सदनमा चाहिँ यो समस्या वन्यजन्तुबाट हुने क्षति र छारा पशुको व्यवस्थापन गर्नका लागि त्यो पहल गर्दै हुन्थ्यो हैन। अब व्यक्तिले लगाएर यो सम्भव छैन, चारैतिर चाहिँ अब बाटाघाटाहरू खोलेका छन्, अब एउटा बजारको नजिकले गर्दाखेरि बाटाहरू धेरै छन् र त्यसको लागि तारबारको लागि केही पहल गरिदियो भने अलिकति चाहिँ रोकावट हुन्थ्यो भन्ने आशा हो।
कृषिमा दिन प्रतिदिन लागत बढ्दै गइरहेको परिप्रेक्ष्यमा कोहलपुर नगरपालिका अन्तर्गत नगर कृषि शाखाले उत्पादन लागत घटाई उत्पादन उत्पादकत्व वृद्धि गर्न कृषकहरूलाई 75% अनुदानमा विभिन्न कृषिका यन्त्रहरू समेत वितरण गरेको छ, जसमा 9वटा पावर टेलर, 2वटा मिनी टेलर, एउटा पावर स्प्रे र एउटा च्याप कटर रहेका छन्। नगर कृषि शाखाबाट प्राप्त यन्त्रीकरणको प्रयोग गरेर कृषकहरूले खेती गरिरहेका छन्। यन्त्रीकरणको प्रयोग भएको छ छैन कृषि शाखाले कृषकहरूको खेत खेतमा पुगेर अनुगमन समेत गर्ने गरेको छ। च्याउमा समेत नगर कृषि शाखाको ठूलो लगानी छ। 50% अनुदानमा 3 मेट्रिक टन च्याउको बिउ मात्र कृषकहरूलाई वितरण गरिएको छ। त्यसैगरी 100% अनुदानमा पराल बफ्याउने 30वटा ड्रम, 50% अनुदानमा 12,000 प्लास्टिक थैला, 50% अनुदानमा 16वटा स्प्रे वितरण गरिएको छ। यस वर्ष मात्र कोहलपुर नगरपालिकाभित्र कृषकहरूले करिब 150 मेट्रिक टन च्याउ उत्पादन गरी बिक्री गरेका छन्। आगामी वर्ष कृषिमा कस्ता कस्ता कार्यक्रमका साथ अगाडि बढ्ने योजना छ त? कोहलपुर नगरपालिका अन्तर्गत नगर कृषि शाखाका प्रमुख शेरबहादुर ओली।
प्रभावकारिता के देखियो भने मैले एउटा सानो भनिहालेँ, मैले च्याउको बिउ मात्रै, च्याउ हाम्रो व्यावसायिक च्याउ उत्पादन कार्यक्रम भनेर एउटा योजना बनाएका थियौँ। त्यसमध्येमा 50% अनुदानमा च्याउको बिउ वितरण भन्ने कार्यक्रम राख्यौँ। त्यो 50% च्याउ वितरण अनुदान कार्यक्रमको हामीले 30 क्विन्टल त बिउ मात्रै बाँड्यौँ हामीले। र बिउ मात्रै बाँडेर भएन कि हामी चाहिँ अनुगमन पनि जाने गऱ्यौँ, हामी तालिम दियौँ। हाम्रा सर, हाम्रा यत्र प्राविधिक साथीहरू हुनुहुन्छ, फिल्डमै गएर समूहमा गएर तालिम दिएर यसरी उत्पादन गर्नुपर्छ च्याउ भनेर सिकाइसकेपछि अनि हामीले साथसाथै त्यसमा बिउ पनि दियौँ। त्यो बिउबाट अहिले च्याउ यति उत्पादन भयो, हामीले साधारणतया एक क्विन्टल च्याउबाट करिब करिब 5 टनको हिसाबले उत्पादन भएको देखियो। हामी 30 क्विन्टल बिउ बाँड्दाखेरि हामी अहिलेको मैले औसतमा भन्दैछु, यहाँभन्दा बढी पनि हुनसक्छ, कम त हुँदै हुँदैन। 150 मेट्रिक टन त हामीले चाहिँ च्याउ मात्रै उत्पादन गऱ्यौँ। त्यो च्याउ उत्पादन भएको यहाँको चाहिँ हाम्रो समस्त हाम्रो कोहलपुरवासीका हाम्रो जो च्याउ खेती नगर्ने मान्छेहरू हुनुहुन्छ उपभोक्ताहरू, उहाँहरूलाई पुरा गर्नको साथसाथै हाम्रो यहाँको च्याउ सुर्खेत, बर्दिया, दाङसम्म पुगेको छ यहाँको च्याउ। अनि जो व्यावसायिक किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मनज्ञ रूपमा एकदम आम्दानी गरेको उहाँहरूको आफै उहाँहरूले त्यसरी यति खुसी हुनुहुन्छ, एउटा त्यो गऱ्यौँ। र अर्को कुरो हामीले सिलपोलिङ प्लास्टिक दिएर हामीले त्यो जुन प्लास्टिकको घरभित्र च्याउ खेती गर्नुपर्छ भनेर जुन हामीले अनुदान दिएका छौँ च्याउ उत्पादनको लागि, त्यो यो भित्रको अरू चाहिँ घरहरू कोठाहरू भन्दा त्यो चाहिँ प्लास्टिकको घरभित्र बनाएको चाहिँ च्याउ धेरै गुणस्तरीय च्याउ निक्ल्यो र उपभोक्ताले पनि मन पराएको देखियो र उत्पादन पनि धेरै राम्रो हुने र त्यहाँ रोग पनि त्यति नलाग्ने, रोग किराहरूले पनि नसताउने। त्यो
एउटा च्याउमा चाहिँ अलिक बढी प्रभावकारिता देखियो, अर्को तरकारीको के छ?
तरकारीमा के भएको छ भने अब यो सुरुवात त नभनौँ, कोहलपुर धेरै पहिलेदेखि खेती गर्दै आएको चाहिँ नगर हो, तर अहिले विगत वर्षदेखि अलि यसमा अझ यो चाहिँ परम्परागत भएन कि यसलाई अब आधुनिकीकरण व्यवसायीकरण गर्नुपर्छ भन्ने सोच राखेर हामी नगर कृषिका स्टाफहरू समग्र हाम्रो चाहिँ जो जनप्रतिनिधिहरू हुनुहुन्छ, कोहलपुर नगरपालिकाको प्रमुखदेखि लिएर हाम्रो वडा सदस्यसम्मका सबैको चाहिँ चाहना के छ भन्दाखेरि कृषिमा यो भएन कि अब कृषिको उन्नति गर्नुपर्छ भन्ने सोच सबैको भावनाले हामीलाई त्यसरी सहयोग पनि भएको छ। र त्यसले गर्दाखेरि हामीले बेमौसमी च्याउ के अरे तरकारी उत्पादन गर्नतिर हामीले जोड दिनुपर्छ भन्ने सोचले अहिले हामीले सुरुवात कहाँबाट गऱ्यौँ भन्दाखेरि 28वटा घरभित्र यो लहरे तरकारी बारी जो चाहिँ त्यसको सिजन भनेको बर्खामा हुने हो भनौँ न, जस्तो अब गर्मी सिजन भइसकेपछि हुने हो, तर हामीले प्लास्टिक घरभित्र पनि यो यसलाई वातावरण मिलाउन सक्यौँ भने त तरकारी चाहिँ बर्खे तरकारीहरू पनि हिउँदोमा फलाउन सकिन्छ है भन्ने उद्देश्यका साथ हामीले यो 28वटा घर अहिले नमुनाको रूपमा चाहिँ हामीले गरायौँ।
यो चालु आर्थिक वर्षमा त हामीले थुप्रै गतिविधि हेऱ्यौँ, केही प्रभावकारी पनि काम भएको देखिन्छ होइन।
त्यस हजुर,
आगामी वर्षको योजना के छ, कसरी कृषिलाई कसरी अगाडि बढाएर लाने?
आगामी वर्ष अब हामीले यसलाई आगामी वर्षमा अब जुन अहिलेको चाहिँ कार्यक्रम छ त्यसलाई निरन्तर र यसलाई बढावा दिने, जसको पनि जसका मुखबाट सुन्दाखेरि कृषकहरूले अब उहाँहरूलाई कृषि यन्त्रमा जोड दिनु पऱ्यो भन्नुहुन्छ। सिँचाइ सबभन्दा बढी यहाँ सिँचाइको समस्या छ। अहिले पनि यस्तो फिल्डमा जाने भने करिब करिब 50% भन्दा बढी जग्गा खाली देखिन्छ, किन भन्दाखेरि पानी छैन, जहाँ पानी छैन सिँचाइ खेती हुँदैन। त्यसले गर्दाखेरि जहाँ जान्छौँ हामी त्यहाँ सिँचाइको कुरा उठ्छ। अब आगामी वर्षमा अहिले चाहिँ जुन 8 लाख रुपियाँ केन्द्रले पठाएको थियो सशस्त्र अनुदान, त्यो होइन कि अब यसलाई चौबल बनाएर सिँचाइमा लगानी गर्नुपर्छ भन्ने एउटा सोच त्यो छ। हामी नगर कृषि शाखाका स्टाफको मात्रै भएन, हाम्रो मुख्य गरेर हाम्रो यो स्थानीय सरकारकै पनि जसको पनि सोच त्यही सुन्छु मैले, सबै जनप्रतिनिधिहरूको पनि आवाज त्यही भएको हुनाले सिँचाइमा पक्कै पनि जोड दिनेछौँ। अब अर्को वर्षमा सिँचाइ जोड दिने बित्तिकै उत्पादन ह्वात्तै बढ्छ। र अर्को कुरो बिउमा सुधार, उन्नत बिउ मात्रै हामीले बिउ मात्रै चेन्ज गर्न सक्यौँ भने पनि हाम्रो केही नभए 20-25% उत्पादन बढ्ने हो। हामीले अहिलेसम्म किसानहरूले राख्दै आएको परम्परागत त्यही बिउ राखिराखेको छ, हामीले जति जोड दिए पनि कृषकहरूले मानिराखेका छैनन्। र अब यो चेतनामूलक कार्यक्रमहरू गाउँमा लगेर अब यो बिउ चाहिँ पुरानो बिउ होइन कि नयाँ बिउ त्यही जातको लगाउनु, ल ठिक छ धान राधा चार लगाउनु छ, राधा चारै लगाउनु, यहाँ चाहिँ राधा चारको ठाउँमा बासमती लगाउनुहोस् भन्दैनौँ हामी कृषिले, राधा चारै लगाउने तर उन्नत बिउ लगाउनु पऱ्यो। यो पुरानो चाहिँ बिउ छोडेर फेर्नु पऱ्यो बिउ कि त्यो त्यसरी चाहिँ गयौँ भने हामी उत्पादनमा त्यसरी बढाइ जान्छौँ र बिउमा चाहिँ जोड दिन्छौँ। कृषि यन्त्रीकरण, अहिले कृषि यन्त्रीकरण अहिले के भइरहेछ भन्दाखेरि अब काम गर्ने कामदारहरू पाउनै गाह्रो छ। किसान जोतेर दिनभरि हलो जोतेर मुस्किलले एक दिनमा जोत्ने मान्छेले 4 कट्ठा जोत्छ।
तर अहिले हामीले जुन पावर टिलर बाँडेका छौँ, यो पावर टिलरको क्षमता भनेको 1 घन्टामा 4 घन्टा जोत्छ। उसले एउटा हलको राँगाले 4 दिनभरि जोत्ने चाहिँ कुरो यो पावर टिलरले 1 घन्टामा जोतिदिन्छ, एउटा कुरो। अरू कुरो यसले 1 घन्टामा मात्रै 1 लिटर तेल खान्छ। 1 लिटर तेल भनेको बढीमा 100 रुपियाँ हो, चाहिँ त्यो डिजेलबाट चल्ने हो। 100 रुपियाँले यो दिनभरि उसले चाहिँ 2000 खान्थ्यो, यतातिर 1900 त्यो बच्यो। एउटा ड्राइभरको कुरो होला, ड्राइभरले अब दिनभरि काम गर्ला, दिनमा के भयो 8 घन्टा गऱ्यो भने उसले 8 घन्टा काम गर्छ, 8 चौको 32, त्यति लगभग चाहिँ 30-32 के अरे कट्ठा चाहिँ जग्गा जोत्छ उसले। त्यसले गर्दाखेरि हामी अब यो यसलाई होइन कि कृषि आधुनिकीकरण गर्नको लागि कृषि यन्त्रीकरण पनि जोड दिनुपर्छ भन्ने एउटा त्यो सोच राखेका छौँ। कृषि यन्त्रीकरणमा जोड दिन्छौँ र मागमा आधारित कार्यक्रम जो चाहिँ जहाँ किसानहरू दूर दराजमा जाने हो भने बिचरा तिनीहरूलाई एउटा सानो एउटा ह्यान्डपम्प मात्रै दिँदाखेरि पनि त्यहाँबाट पानी निकालेर उसले करेसाबारीमा लगायो, केही नभए 1-2 कट्ठाको जग्गामा तरकारी बेमौसमी तरकारी लगाउने उसलाई खाना पनि पुग्ने, उसको चाहिँ पोषणमा सुधार हुने पनि र प्लस त्यसबाट उसले बिक्री गरेर उसको चाहिँ आय आर्जन, घरमा चाहिँ बच्चा बच्ची पढाउनेदेखि लिएर आफ्नो चाहिँ स्वास्थ्यका कुराहरू होइन, यस्तो गर्न चाहिँ देखिन्छ। त्यो यस्ता कुराहरू हामीले 1 नम्बरमा सिँचाइमा जोड दिन्छौँ, दोस्रो नम्बरमा हामी कृषि यन्त्रमा जोड दिन्छौँ र तेस्रो नम्बरमा हामी बिउ, गुणस्तरीय बिउ कसरी हुन्छ चाहिँ कृषकहरूलाई उपलब्ध गर्ने। बिउबाट धोका खायो भने किसान चाहिँ त्यसै मर्छ, किन भन्दाखेरि सबभन्दा कुरो त मुख्य कुरो त बिउमै हो। हामी यसरी चाहिँ कार्यक्रम बनाउँछौँ।
दर्शकवृन्द, हाम्रो कोहलपुरमा आज हामीले कोहलपुर नगरपालिका अन्तर्गत नगर कृषि शाखाले कृषिको क्षेत्रमा देखिएका सम्भावना र उक्त सम्भावनालाई साकार पार्नका निमित्त गरेका प्रयासहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को साता फरक फरक नयाँ विषयवस्तु ल्याएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।